अहिले पछिल्लो समय जब उहाँको नेतृत्वमा सरकार बन्यो, मुलुकले चाहिँ संविधान चाहिँ तपाईँको चाहिँ जारी गर्ने बेलामा चाहिँ जुन किसिमको चाहिँ ठाडो नाङ्गो आँखाको हाम्रा छिमेकी मुलुकहरूका चाहिँ हस्तक्षेपका विरुद्ध चाहिँ तपाईँको दृढताका साथ उभिनु भयो र संविधान जारी गर्न तत्कालीन कङ्ग्रेसको नेतृत्वमा सरकार थियो, सुशील कोइरालाको नेतृत्वमा एउटा चाहिँ तपाईँको अहिलेको विगतको जस्तै एमाले काङ्ग्रेस एउटा सहमतिको सरकार थियो ठुला राजनीतिक दलहरूका बिचको, र चाहिँ बलियो तपाईँको ढङ्गले चाहिँ तपाईँको संविधान चाहिँ तपाईँको चाहिँ यो हाम्रो मुलुकको संविधान हामीले जारी गर्छौँ, तपाईँहरूका चासो र चिन्ताको निम्ति साधुवाद भन्ने आँट गर्ने व्यक्ति केपी ओली त्यो जनताले देखेका छन्। र त्यसको चाहिँ बावजुद उहाँलाई प्रधानमन्त्रीबाट रोक्ने खास गरी त्यही तपाईँको चाहिँ कङ्ग्रेसको चाहिँ तत्कालीन नेतृत्वलाई पनि स्वार्थ समूहले अगाडि सार्यो, तर अभिमतले त्यो कुरा चाहिँ तपाईँ मानेन, उहाँ प्रधानमन्त्री हुने परिस्थिति सिर्जना गर्यो। त्यस पछाडि नाकाबन्दी चाहिँ तपाईँको सामना गर्नु पर्यो। नाकाबन्दीलाई दृढतापूर्वक नेपाली जनताको तपाईँको चाहिँ शिरलाई चाहिँ तपाईँको चाहिँ त्यो निहुराउनु पर्ने परिस्थिति होइन। बरु नेपालीहरू काँचो तपाईँको चाहिँ तरुलहरूको चाहिँ खान्छन्, दाउराले तपाईँको चाहिँ खाना पकाएर खान्छन्, तर चाहिँ हाम्रो आत्मसम्मान चाहिँ गुम्न दिँदैनौँ है भनेर चाहिँ तपाईँको चाहिँ त्यो नेपाली जनतामा राष्ट्रिय स्वाधीनताको आत्मविश्वास चाहिँ तपाईँको जगाउने नेताको रूपमा उहाँ परिचित हुँदै आउनु र बेला बखत उहाँको नेतृत्वमा सरकार बन्दै गर्दा छिमेकी मुलुकहरूले गरेका तपाईँका चाहिँ त्यो चाहिँ उहाँलाई रोक्ने प्रयत्नहरूलाई हेऱ्यौँ भने यो मुलुकको राष्ट्रिय स्वाधीनताको प्रतीकको रूपमा चाहिँ उहाँलाई हामीले चिनेर आयौँ।